प्रदेश नम्बर 1 मा दिन प्रतिदिन चक्का जाम, ढुङ्गा हानाहान, किनभने कोशी प्रदेश हुने साथ त्यहाँका आदिवासी, त्यहाँका विभिन्न भाषा धर्म, राई, लिम्बू, मगर, गुरुङ, शेर्पा लगायत थुप्रै टिम, मेचे, कोचे, धिमाल सबै सङ्घीयतावादीहरू एक भएका छन् र कोशी प्रदेशलाई जसरी पनि हटाउने भनेर लडाइँ मचिराखेका छन्। त्यो रोक्नको लागि चाहिँ तुरुन्तै कोशी प्रदेश खारेज गर्नुपर्छ। र सबैलाई समेटिनु त सकिँदैन होला, तर इतिहास बोकेको सबैभन्दा पुरानो धर्म सबैले मानेको राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन, कामी, दमाई, सार्की, मेचे, कोचे सबैले बोकेको किरात प्रदेश राखिदिउँ, कोशी प्रदेश खारेज गरिदिउँ। कसैको टाउको दुखाइ छैन त्यहाँनिर, दुई मत छैन। इतिहासको आधारमा, भूगोलको आधारमा किरात प्रदेश एकदमै उपयुक्त छ। यस्तो लफडा सफडा दिन प्रतिदिन ढुङ्गा हानाहान मारामार, के किरात प्रदेश दिँदैमा न देशै दिने त होइन नि हौ यार, बुझ्नुपर्छ नि त यार। कोशी प्रदेशले होइन मान्छे एउटा खाइसक्यो यार, पदम लिम्बू। ढुङ्गा हानाहान गर्ने क्रममा प्रहरीको पिटाइबाट उहाँको मृत्यु भयो, पदम लिम्बू अथवा लाजेहाङ लिम्बू। हेर्नु त गाइस, भोलि अर्को मर्ला, भोलि अर्को प्रहरी मर्ला, को मर्यो त? सबै नेपाली मर्यो। त्यो लफडा हुनुभन्दा, त्यो मर्नुभन्दा अगाडि किरात प्रदेश घोषणा गरिदिउँ। माने मान्छ, माने मान्दैन, तर सबैले मान्छ यो, किनभने सबैभन्दा पुरानो धर्म, सबैभन्दा धेरै इतिहास बोकेकोलाई त मान्न पर्यो नि त। त्यो त छेत्री बाहुन लगायत सबैले, छेत्री बाहुन, राई, लिम्बू, मगर, गुरुङ सबैले थाहा छ, सबैले मान्छ र सबैले हामीले पढेरै आएको हो नि त सानोदेखि नै, बच्चैदेखि नै। सबैभन्दा पुरानो धर्म किरात धर्म हो भन्दै। त्यही भएर गाइस कोशी प्रदेश खारेज गरौँ, लफडामा नपरौँ। आन्दोलन चक्का जाम दिन प्रतिदिन ढुङ्गा हानाहान। हो my God यार, के हो नि यार, देश कहाँतिर जाँदैछ? ढुङ्गा हानाहान दिन प्रतिदिन, हिजै आजै दिन दिनै। म धेरै बोल्दिनँ यार, त्यही हो गाइस, let's go by. कुरो बुझौँ है।